सेवाङमी जय प्रेम। सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको बेलबारी नगरपालिका अन्तर्गत लक्ष्मीमार्ग क्षेत्रबाट म उपस्थित भइरहेको छु। यहाँ आज आमश उपचारको प्रथम दिन। आमश उपचार अहिले सबैले चाहिँ यस उपचारबाट चाहिँ धेरै रोगीहरूको रोग निको भइरहेको हुनाले धेरै ठाउँमा भइरहेको छ, नेपालका विभिन्न जिल्ला र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। र यो मोरङ जिल्लामा यो दोस्रोपल्ट आयोजना भइरहेको छ। र आमश उपचार के हो, यो कसरी गरिन्छ भन्ने कुरा सम्पूर्ण यहाँहरूलाई जानकारी गराउन म आज यहाँ प्रस्तुत भएको छु सर्वधर्म युट्युब च्यानलको तर्फबाट। र तपाईँहरूलाई म आमश उपचारको बारेमा जानकारीहरू दिनको लागि म गइरहेको छु। तपाईँ हाम्रो साथमा रहनुहोला।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
म तपाईँहरूलाई लक्ष्मीमार्ग सिमिचुङ भवनतिर म प्रवेश गराउँदैछु र जहाँ आज 10 दिने आमश उपचारको पहिलो दिन सुरु भयो।
गुरु हजुर आउनुभयो नि लै संसारलाई हेरेर। गुरु हजुर आउनुभयो नि लै संसारलाई हेरेर। गुरु हजुर रुनुहुन्छ संसारको दुःख देखेर। गुरु हजुर रुनुहुन्छ संसारको दुःख देखेर। स्वर्गदूत सबको लागि आउनुभयो नि। स्वर्गदूत सबको लागि आउनुभयो नि। संसारमा सबैलाई प्रेम छायो नि। संसारमा सबैलाई।
नमस्कार है हजुर, यहाँ कहाँदेखि आउनुभयो?
जय प्रेम सम्पूर्णमा।
पत्रीबाट। ए के यहाँ के भनेर आउनुभयो आज?
आज मिति 2079 सालको पौष 4 गते सोमबारका दिन यसै स्वर्गीय मार्गसङ्घ
उपचार हुन्छ भनेर? ए ल हुन्छ, लाइनमा बस्नु भएको छ। हजुर कहाँबाट आउनुभयो?
गरम संसार,
एमएलए निर्माण पार्क
हजुर
गरम संसार।
जिल्ला शाखा मोरङको आयोजनामा
ए धरान। ए ल ठिक छ।
हुन गइरहेको यो 10 दिवसीय आमासो शिविर कार्यक्रम अब यहाँको अगाडि हामी उद्घाटन समारोहलाई अगाडि बढाउन लागिरहेका छौँ
यो बहिनी कहाँबाट आउनुभयो? डाँगीहाटबाट। के नाम हो? ए पूर्णमाया राजवंशी। के बिमार छ? ए हात खुट्टा दुख्ने। ल यहाँ हाम्रो भाइ कहाँबाट आउनुभयो?
र समयलाई मध्यनजर गर्दै
दार्जिलिङदेखि।
हजुर ए डाँगीहाटबाटै हो।
दागिहाटदेखि।
आज केही ढिला सुस्ती हुने भएकोमा
ए के नाम हो?
विशाल।
हामी सम्पूर्णमा क्षमा चाहन्छौँ।
ए के छ समस्या?
र विशेष गरी आज हामी
जिउ यस्तोहरू दुखिरहेछ।
ए ल हुन्छ, यहाँ अब हुन्छ।
यो मोरङ जिल्लाको बेलबारी 11 लक्ष्मी
ल हजुर नमस्कार है हजुर।
नमस्कार
मार्गमा
हजुर हजुर
नमस्कार। मेरो चाहिँ
रहेको यो स्वर्गीय
कहाँबाट आउनुभयो?
विराट चौक, विराट चौक सिंहदरबार।
ए विराट चोकबाट। ए हजुरको नाम?
मार्गसङ्घको सामुदायिक सेमिचौङ भवनमा
मेरो खगेन्द्र लिम्बू।
ए पदमबहादुर लिम्बू।
सेमिचौङ बनभेरीमा हुन गइरहेको यो
खगेन्द्र।
ए हजुर समस्याहरू होला नि होइन?
आमासो शिविरमा हामीले विभिन्न
समस्याहरू यो सुगर र प्रेसरको हुन्छ भनेर आएको।
प्रेसर छ।
वडाहरूमा, विभिन्न नगरहरूमा हामीले
हुन्छ हुन्छ, त्यसको यहाँ लाइनमा बस्नु भएको छ। सेवाङ्गी हजुर।
प्रचार प्रसार गरिसकेका छौँ र त्यसै
नसा सम्बन्धी।
ए नसा सम्बन्धी आउनुभएको।
पनि यहाँ आजको यस कार्यक्रमलाई विभिन्न
नमस्कार हजुर। हजुर कहाँ?
म चाहिँ रमाइलोबाट।
ए रमाइलोबाट।
ठाउँहरूबाट पाल्नुहुने
हजुरको नाम?
मेरो मेरमान परियार।
हाम्रा बिरामी
मानबहादुर परियार।
मेरमान।
मम्मी बाबा लगायत हाम्रा
ए मेरमान। के समस्या छ?
म नसा अनि प्रेसर
युवा सबैलाई
ए नसा प्रेसरहरू।
यही सम्बन्धी।
हजुर।
अनि त्यहाँ हाम्रो छिमेकमा बहिनीले भन्नुभयो यो दुःख हरणको एउटा कार्यक्रम छ,
म यो कोर्समा जय प्रेम चढाउन
हजुर
शिविर छ,
चाहन्दछु।
हजुर।
जय प्रेम।
त्यहाँ जाउँ दाइ, त्यहाँ राम्रो हुन्छ भन्नुभयो।
र म
ल अब यहाँ हुन्छ, लाइनमा बस्नु भएको छ।
छोटो रूपमा यहाँ म हाम्रो
दिदी सेवाङ्गी। हजुर हजुर त अब यहाँको अगाडिदेखि हुनुहुन्छ।
विभागमा छुट्याइएको आफ्नो विभागहरू पनि म यहाँ प्रस्तुत गर्न चाहेँ, किनभने हामी चारैतिर अल्मलिरहेका छौँ।
र पनि अब यहाँ चाहिँ अब आज हाम्रो उपस्थितिहरू कस्तो भइरहेछ?
त्यसले गर्दा
उपस्थिति अब ठिकै होला,
हामीले
ठिकै छ, ठिकै
ठिकै भन्नुभयो।
आफ्नो आफ्नो
भन्नु।
अब बिहानै छ अहिले, अब
विभाग छुट्याएका छौँ र
हजुर हजुर, आउनै बाँकी छ,
आउनै बाँकी छ बिरामीहरू।
मिडिया
हुन्छ होला होइन।
हजुर, हुन्छ, दिनभरिमा अब अहिलेदेखि पिउँछौँ, खै
विभागतर्फ राजकुमार देवान साथै
अनि
गरिसक्यौँ।
देवकुमार राईलाई राखिएको छ।
उपचारकै लागि बस्नुभएको लाइनमा?
र हाम्रो
हजुर, उपचारकै लागि
ए उपचार।
किचन विभागमा
ए हजुर, के के समस्याहरू?
जिल्ला नारी सङ्घका अध्यक्ष लालमती राई, हिमाली
नसाको समस्या।
ए नसा सम्बन्धी, नसा।
जनता मोरङका उपाध्यक्ष ललिता राई हुनुहुन्छ।
यहाँ चाहिँ वृद्धहरू हुनुहुन्छ होला होइन?
भोलन्टियर
हजुर नमस्कार।
रङ्मी नमस्कार।
ए नमस्कार, हजुर नाम?
विभागका हाम्रा
हजुर, मेरो बेलबारीको नाम चाहिँ इन्दिरा बराइली हो होइन।
लिडर राकेश राईलाई राखिएको छ र
ए हजुर हजुर।
म पनि अब ढाड कम्मर अनि घुँडा दुख्छ होइन,
राकेश सरले आफ्नो आफ्नो ठाउँ
ए
अनि यसकै लागि उपचारकै लागि हजुर आएको।
ठाउँमा हजुरले आफ्नो भोलन्टियर खटाइदिन पनि म
कसरी थाहा पाउनुभयो यहाँ उपचार हुन्छ भनेर?
हजुर, हामी यहाँ हाम्रो घर छेउ छिमेकी हुनुहुन्छ नि त जनसभा राई,
अनुरोध गरेँ। र यहाँ बाहिरपट्टि
हजुर
कुमार राईहरू हुनुहुन्छ हाम्रो अङ्कल आन्टीहरू,
गाडीहरूको पार्क हजुरले
हजुर।
उहाँहरू मार्फतबाट होइन के अरे यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो छ आउनु भन्नुभयो।
देखाइदिनु हुन अनुरोध गरेँ, खटाइदिनु होला। र अनि हामी बिरामी
अनि आमालाई पनि तल बोराबनदेखि
ए बोराबन्दीको आमाको चाहिँ के समस्या छ?
दर्ता गर्ने हाम्रो विभागमा हुनुहुन्छ हाम्रो पत्री सेनिटरी निवासी हाम्रा चित्रकला राई, साथै हाम्रो
आमाको जिउहरू हजुर
ए जिउहरू दुख्ने। ए अब सबै ठिक हुन्छ यहाँ, अब 10 दिनसम्म चल्छ।
राजबहादुर राई लेटा निवासी
हिँड्नु चाहिँ हुँदैन रहेछ,
ए
हुनुहुन्छ र
कम्मर यस्तै हुँदैछ स्या स्या हिँड्नै।
ए नमस्कार दाइ,
हजुर नमस्ते।
ग्याङसेन
कहाँबाट आउनुभयो?
म भोजपुर
ए भोजपुरबाट।
वरिष्ठ उपप्रमुख ताराजित राई
कुन ठाउँ भोजपुर?
झ्याउ पोखरी।
पनि हुनुहुन्छ।
हजुर?
झ्याउ पोखरी।
ए झ्याउ पोखरीबाट।
हजुर,
र
अहिले उहीँबाट आउनुभएको?
होइन, अहिले यतै बस्छु।
ए त बस्नुहुन्छ।
हिलर निर्देशक केन्द्रीय आमासो
ए के समस्या छ?
मेरो ढाड नसा चेपिएको,
चिफ हाम्रो राजु सरलाई
हजुर।
अनि बाथ खुट्टा दुख्ने।
ए खुट्टा दुख्ने बाथ।
हुनुहुन्छ को लागि
हजुर।
दिदी नमस्कार।
हाम्रा ललिता राई हुनुहुन्छ र स्टोर किपर बुद्धिलाल राई, ध्रुव कुमार राई, साथै हाम्रो मम्मीहरू पनि हुनुहुन्छ।
हजुर कहाँबाट आउनुभयो? हजुर? ए के समस्याहरू छ?
समस्या मेरो छोराको हो,
सौजन्य एलिसा राई,
हजुर?
छोराको
निरबहादुर राई,
ए छोराको
समस्या छ।
खाद्यान्न तथा सब्जी ढुवानीतर्फ उत्तर राई हुनुहुन्छ र विशेष समितिमा जिल्ला अध्यक्ष धनकुमार राईबाट समिति चयन
समस्याले? ए ल ल हुन्छ, यहाँ अब आउनु भएको छ। छोरा कहाँ हुनुहुन्छ? ए त्यहाँ हुनुहुन्छ। ए अहिले चिने। हजुर चिने। ल दिदी नमस्कार है, कहाँबाट आउनुभयो?
म विराट चोकबाट।
गरिनेछ र यो आफ्नो आफ्नो
के नाम हो हजुरको?
शान्तमाया।
विभागले गर्नुपर्ने कर्तव्यहरूले हजुरहरूले
ए के छ समस्याहरू?
खुट्टाको समस्या छ,
ए खुट्टा दुख्ने, नसा सम्बन्धी।
अत्यन्तै अनुशासित भएर भूमिका निभाइदिन म हार्दिक अनुरोध गर्दछु।
हड्डी चाहिँ पलाएको भनेर भन्छन् डाक्टर।
र हामी हिलरज्यूहरू
ए
र मेरो आँखा पनि जाली झ्याप झ्यापी लाग्छ क्या,
पनि हाम्रो स्ट्यान्ड बाईमा हुनुहुन्छ र
हजुर।
एक दिन खुल्ने झ्याप्प आँखामा जाली लाग्ने।
किचनतर्फ रहनुहुने हाम्रा मम्मीहरू हजुरहरूले पनि आफ्नो आफ्नो भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्दै
ए ल हुन्छ। यहाँ नमस्कार दिदी, के नाम हजुरको?
मेरो कमला सुनचरी।
अब जति पनि हाम्रो बिरामी जीवहरू हुनुहुन्छ हजुरहरू केही
ए कहाँबाट आउनुभयो? के समस्याहरू छ?
खुट्टा दुख्ने, यो टाउकोहरू दुख्ने, आँखाको यस्तो दाना दानाहरू
छिन धैर्य धारण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रा
ए हजुर।
यस्तो हातहरू सबै पेटहरू सबै दुख्ने।
जो जति हाम्रो भोलिन्टियर
ए लु
सुगर प्रेसरको पनि हुन्छ होला।
भाइहरूले यता हाम्रो बिरामीहरूको खुट्टा धुने स्थानमा एकजना अथवा दुईजना हजुरले खटाइदिनु होला,
हुन्छ, सुगर प्रेसरहरू, सुगर प्रेसरहरू सबै हुन्छ। लु हुन्छ, अब लाइनमा बस्नु भएको छ।
जय प्रेम
जय प्रेम, जय प्रेम हजुर, कहाँबाट आउनुभयो हजुर?
अनुरोध गर्दै,
रहन्छ 11
किनभने हाम्रा
11बाट।
ढाटी टोलबाट 10 जनाको ग्रुप लिएर
अतिथिज्यूहरू पनि फेरि अर्को ठाउँ पनि कार्यक्रम
आउनु भएको छ।
यो उपचारको लागि ग्रुप लिएर आएको छु।
भ्याउनु पर्नेले जानकारी पाएकोले गर्दा
हजुर।
हजुर,
यही भन्दै म
के?
मेरो नाम चाहिँ टिकाराम नेउपाने हो।
हजुर हजुर।
होइन, उहाँहरूलाई आफ्नो रोग अनुसारको उपचार यहाँनिर हुन्छ, हामीलाई विश्वास छ।
अध्यक्षज्यू हजुर चाँडै आइदिनु होला यहाँ। र हामी अब त होइन, फेरि हामी भोलिन्टियर्सज्यूहरूले म तयारमा बसिदिन अनुरोध गरेँ।
परम प्रधान परमेश्वरको दूत जो गडियाञ्जल गुरु हजुर हुनुहुन्छ, उहाँको विश्वासमा हामी परिसकेका छौँ।
धन्यवाद।
त्यसले गर्दा हाम्रो जे जति पनि हाम्रा रोगीहरू यहाँ उपस्थित हुनुभएको छ, सबै रोगीहरूको रोग चाहिँ निवारण भएर यहाँबाट चाहिँ तन्दुरुस्त भएर नाचेर गाएर सुतेको मान्छे हो त्यस्तो चाहिँ गएर जानुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु।
गाएर जानु पर्यो। अनि
र
बिमारी छ, बिमारी भएर यो एउटा पाठेघरको समस्या भयो बहिनीलाई होइन, अनि त्यही भएर उहाँ लाँदाखेरि पनि यहाँ यता अब त्यो दबाईहरूको यता यता हामीले लिएर आएको छौँ होइन।
हजुर। हजुर। हजुर।
अनि मेरो समस्या एउटा घुँडा दुख्ने, टाउको दुख्ने ज्यादा, कहिले कहिले मेरो यो सानो पेट दुख्ने।
घुँडा दुख्नेहरू, दुख्ने।
हामी रमाइलो आइतबारे।
ए रमाइलोबाट। के नाम हो हजुरको?
मेरो मैया परिवार।
ए मैया परियार। अनि के यहाँ के थाहा पाएर आउनुभयो?
होइन, छिमेकी पनि यही धर्ममा हुनुहुन्छ, अनि जाउँ न, तपाईँलाई पनि बिरामी हुनुहुन्छ, रिङ्गटा लाग्छ, टाउको दुख्छ भन्नुभएको छ, अनि जाउँ न त भनेर आएका हौँ।
ए हजुर हजुर। हजुर। ए हजुरको चाहिँ समस्या?
टाउको दुख्छ, रिङ्गटा लाग्छ।
ए टाउको दुख्छ, रिङ्गटा लाग्ने। ल हुन्छ।
एकैचोटि म आसन ग्रहणतिर मोरङ जिल्ला कार्यक्रम कार्यालयको सभाध्यक्ष एमएलए निर्माण 5 जिल्ला
सौगात राई, अलिक बोधोपन हुने, बेलबारीबाट। नमस्कार हजुर।
नमस्कार
हजुर, हजुरको नाम?
शाखा मोरङका अध्यक्ष श्री धनकुमार राईज्यूलाई म
म प्रनिस राई।
मनिष राई।
आजको यस कार्यक्रमको
प्रनिस।
ए कहाँबाट आउनुभयो?
सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
काकुम बुधबार बेलबारी।
ए हजुर, के समस्या हजुरको चाहिँ?
म प्यारालाइज भएको छु हजुर।
ए कहिलेदेखि यस्तो भयो?
3 वर्ष भयो हजुर।
ए 3 वर्ष।
हजुर
यहाँ अब प्यारालाइसिस सम्बन्धी पनि अब उपचार गर्ने भनिएको छ होइन?
हजुर, त्यो आशा गरेर आएको हजुर।
हजुर हजुर।
आशा विश्वास भरोसा गरेर।
उहाँहरू सँगै आउनुभएको होइन? हजुरको नाम?
मेरो अर्जुन राई।
ए अर्जुन राई, कहाँबाट आउनुभयो?
यहीँ हो।
ए यहीँबाट। के हजुरको पनि आज यहाँ उपचारको लागि सुनेर आउनुभयो या?
अनि त्यही सुनिरहेको यहाँ हात अस्ति लडेर यति दुख्छ कि, अनि यहाँ ढाड पनि
हो। ए हजुर हजुर
र अब म
दुख्छ।
हजुर।
अध्यक्षज्यूको नेपाल उपाध्यक्ष श्री रामप्रसाद राईज्यूलाई म आजको अतिथिको आसन ग्रहणको निम्ति, प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णमा तालीद्वारा स्वागत गर्नेछौँ र यसरी नै आसन ग्रहणको क्रममा यसै मोरङ जिल्ला बेलबाडी 11 लक्ष्मी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हाम्रा आदरणीय सुजय गौतमज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। र आसन ग्रहण बेलबाडी 11 वडा अध्यक्ष हामीले विक्रम राईज्यूलाई पनि आमन्त्रण गरेका छौँ र उहाँ सायद आउनु नै हुन्छ भन्ने हामी आशा राखेका छौँ। र बेलबाडी 11 सशस्त्र क्याम्पका इन्चार्जज्यूलाई पनि याङचेन प्रमुखज्यूलाई पनि राम्रो नारी मम्मी बालमती अन्तर्विन्तीको लागि हाम्रो मोरङ जिल्ला वरिष्ठ याङचेन उपप्रमुख ताराजित बाबालाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आज मोरङ जिल्लाले अत्यन्तै राम्रो काम सुरुवात गरेको छ। दिनदुखी रोगीहरूको लागि यो अत्यन्तै सुन्दर काम छ, किनभने यो संसारमा हामी मान्छेहरू धेरै रोगीहरू छौँ। रोगले हामीलाई सताइरहेको छ, पीडामा छौँ। थोरै भए पनि यसले मलमपट्टि गर्न सक्यो भने साँच्ची नै यो एउटा उदाहरणीय काम हुनेछ। त्यसैले गर्दा आज यो जसरी त्रिपक्षीय समिति, मूल समिति, नारी युवा र हिलिङको हिलरहरूद्वारा 10 दिवसीय यो आमश शिविरले पक्कै पनि धेरैको रोगहरू निको हुनेछ, हामी विश्वस्त छौँ। हे महान परम प्रधान परमेश्वर, तपाईँको पवित्र चरणमा अन्तर्विन्ती चढाइरहेका छौँ। आज विशेष गरी मोरङ जिल्लाको आयोजनामा यो 10 दिनको लागि आमश शिविर सञ्चालन हुन गइरहेको छ। आजको यो 10 दिनको उपचारले सम्पूर्ण रोगीहरूको, दिनदुखी बिरामीहरूको जति पनि दुखाइहरू कम गर्न सकोस्, उहाँहरू यहाँबाट निको भएर जान सकोस्। हाम्रो यो आमश शिविरले सबैको उद्धार हुन सकोस्। हामी यही अन्तर्विन्ती भगवान तपाईँमा चढाउँछौँ। हजुरले खटाउनु भएको स्वर्गदूत मास्टर गणेश गुरु हजुर भौतिक रूपमा टाढा भए पनि हर पल हर घडी हाम्रो साथमा हामी महसुस गरिरहेका छौँ। पक्कै पनि उहाँको पनि आत्मिक उपस्थिति आशीर्वाद रहनेछ र यहाँको यो सबै रोगीहरूको रोगलाई पन्च्याउनमा मद्दत पुग्नेछ। हे भगवान, यही अन्तर्विन्ती राख्दै आजको हाम्रो यो उद्घाटन सुरु हुन गइरहेको
10 दिवसीय कार्यक्रमलाई सभ्य र भव्यताका साथ सुसम्पन्न पार्नको निमित्त हरेक क्षेत्रबाट यहाँ सहयोग गर्नुहुने सहयोगी हाम्रा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी लगायत सबै जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने आदरणीय आमा बुबा सबैलाई यस 10 दिवसीय आमश शिविरमा हजुरहरूलाई हाम्रो अन्तर्हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। जय प्रेम।
10 दिवसीय आत्मा मन शरीर आमश उपचार शिविर 2079 पौष 4 गतेदेखि 13 गतेसम्म उद्घाटन समारोह। आयोजक जिल्ला शाखा मोरङ, आमश डिपार्टमेन्ट, बेलबारी नगरपालिका 11, स्थान बेलबारी नगरपालिका 11, लक्ष्मी मार्ग, मोरङ। धन्यवाद।
हरेक जातीय दङ्गा, धार्मिक दङ्गाई लगायत यो भइरहेको अवस्थामा आस्थाका तपाईँहरू अहिले त तपाईँ होइन, हामी सबैका आस्थाका गुरु, आस्थाका धरोहर गणेशले हाम्रा गुरुले चाहिँ यो अहिले यो कार्यक्रम ल्याउनु भएको छ संसारभरि नै। यो नि मलाई लाग्छ त्यही लोखर्केले गरेको काम भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म गुरु हजुरलाई त धन्यवाद होइन, उहाँको लागि चाहिँ उहाँको चाहिँ अब सदा सर्वदा आशीर्वाद पाइरहँ यही नै भन्ने लाग्छ र मलाई लाग्छ मैले पनि पाएको छु भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू यो चाहिँ रोशनले गरेको कार्य राज्यले गर्नुपर्ने ठाउँमा then यो राज्य नै अन्धो छ। के भने यहाँ देख्नुहुन्छ दिउँसै चाहिँ मान्छेलाई भट्टीमा डढाएर चाहिँ हाल्नेहरूलाई कारवाही हुँदैन, बलात्कारीले चाहिँ प्राइज पाउँछ, गोर्खा दक्षिण पाऊ लगायत उसले पाउँछ भने यत्रो लडाइँमा लडिरहन्छ। कोही मैले केही पेपरमा पनि देख्दिनँ, काहीँ न्युजमा पनि देख्दिनँ, यहाँ हाम्रा गुरुको चाहिँ कहीँ नाम चाहिँ सरकारले उच्चारण गरेको छैन। के हो कसो हो, हुन त गर्ने मान्छेको हुँदैन, नगर्ने मान्छेकै हुन्छ। अनेक मान्छेहरूले चाहिँ हरेक चाहिँ यहाँका सेवा पदकहरू पाएका छन्। ओमनन्द गुरुको घरमै जान्छन्। अहिले के अरे हाम्रो के अरे उहाँ के भन्छ माथि लारुम्बामा हुने हुन त उहाँलाई मैले अघि भन्न खोजेको होइन, उहाँप्रति सबै पुग्छन्, सबै नेताहरू पहिले प्रधानमन्त्री हुनुभन्दा अगाडि पुग्छन्। अब के हो किन हो, मन्त्री हुन पुग्छन्, सांसद हुनुभन्दा अगाडि, तर कुनै दिन गुरुको कुरा हुँदैन। त्यसो भएको हुनाले गुरुले आफ्नो हुन त आफ्नो उसमा लागिरहनु भएको छ, लागिरहनु नै हुनेछ भन्ने कुराहरू राख्दै म यो कार्यक्रम पूर्ण रूपमा सफलता प्राप्त गरोस्। यहाँबाट आएका तपाईँहरू यो विश्वास हो क्या।
आज गुरु हजुरले जुन प्रकारको दुःख कष्ट उहाँले हरेक तपस्या त्याग गरेर यो आमश उपचार ल्याउनु भएको छ, यो आत्मा शरीर मनको उपचार ल्याउनु भएको छ। यो कुनै विश्वास मात्र होइन, वैज्ञानिक आधारमा वैज्ञानिक तर्कसँग त्यसरी आएको हुनाले यो उपचारबाट यहाँहरू पक्कै पनि पक्का यहाँ विश्वास गर्नुहोस्। यहाँले जुन प्रकारको हाम्रो हिलरज्यूहरूले भन्नुहुनेछ त्यो पालन गर्नुहोस्, यहाँहरूको रोग पक्का निको हुन्छ। तर यहाँले त्यो पालन गर्नु भएन भने त्यो यहाँसँग रहन्छ। त्यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा गुरु हजुरले जो अहिले यो यहाँ मात्र होइन, तपाईँको निकै जटिल जटिल रोग कष्टहरू निको भएको छ। त्यसले गर्दा यहाँहरूले पनि यो यसको फाइदा लिनुको निम्ति हेभनली निर्माण पाथ नेपाल अथवा गुरु हजुरको कुनै पनि स्वार्थ छैन, कुनै ऊ छैन। यदि स्वार्थ छ भने सम्पूर्ण मानव एक होस्, सबै मानवमा धार्मिकता, राजनीति अथवा सामाजिक रूपमा सबै एउटा मानवता हुन सकोस् अनि सम्पूर्ण धर्मावलम्बीहरू एक भएर चाहिँ यो समाज, यो संसारलाई सुन्दर बनाउन सकोस्। अनि यदि बिमारी, रोगी बिमारी धनीले त हरेक ठाउँमा लगेर आफ्नो उपचार गर्न सक्छ, दिनदुखीहरू जो हामी सक्दैनौँ अथवा निको हुँदैन त्यसले पनि हस्पिटलमा धेरै खर्च गर्छौँ, निको हुँदैन, त्यस्तो व्यक्तिहरूको निम्ति सेवा पुग्न सकोस् भनेर यो निःशुल्क उपचार जो मोरङ जिल्ला शाखाको आयोजनामा भइरहेको छ, यसमा यहाँहरूले भरपुर यहाँहरूले यसलाई उपभोग गरेर यहाँहरूले आफ्नो स्वास्थ्य लाभको निम्ति, आफ्नो स्वास्थ्यलाई एकदम तन्दुरुस्त बनाउनुको निम्ति अग्रिम म यहाँहरू उपस्थित जनहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष आज 10 दिने त्यो चाहिँ कुन कुन हो जसरी हामी प्रतीत हुन्छौँ या सात भन्छौँ र
आकाशतिर, एउटा हात जमिनतिर। अब चाहिँ जमिनको पनि आकाशको पनि युनिभर्सल सेन्टर पोइन्टमा ल्याउँदैछु। मम्मी यो डेट
यसमा 7 नम्बर।
परमेश्वर हे भगवान, हजुरलाई यो समयमा यो घडीमा हाम्रो सारा अन्तर्बिन्तीहरू चढाउँदै बिन्ती चढाउँदछौँ। हे ईश्वर हे भगवान, आजदेखि 10 दिने आमस शिविर हामीले यस ठाउँमा सञ्चालन गर्नका लागि हामी सबैजना मिलेर दिन दुखी रोगीहरूको लागि सेवाको लागि गुरुजीको निर्देशन बमोजिम हामी यहाँ सञ्चालन गर्न गइरहेको छौँ। यो 10 दिनको अवधिभरसम्म हजुरको आशीर्वाद भरपुर रहेको होस्। हिलिङ जुन पावर छ, यो पावरले सारा यो हलमा यो उपचार केन्द्र हामीले बनाएका छौँ। यो केन्द्रमा हजुरको आशीर्वाद मिलेको होस् ताकि जति पनि यस केन्द्रमा यो उपचार क्याम्पमा शिविरमा उपस्थित हुने अनि आफ्नो दुःख कष्टलाई लिएर आउनुहुने सारा रोगी बिमारीको लागि हामी असल तरिकाले सेवा गर्न सकौँ, उहाँको सारा समस्यालाई समाधान गर्न सकौँ। हजुरको आशीर्वाद मिलेको होस् ईश्वर भगवान। यही बिन्तीको साथमा जति पनि हामी हिलरको रूपमा हामी यहाँ खटिरहेका छौँ सेवाको लागि, हामीलाई 10 दिनसम्म हजुरको आशीर्वाद मिलोस्। हामी फिजिकल रूपमा स्ट्रङ अनि मानसिक रूपमा स्ट्रङ बनेर हामीले पूर्ण रूपले बिमारीलाई सेवा गर्न सकौँ। हजुरको आशीर्वाद मिलेको होस्। यही बिन्तीका साथमा जति पनि दिनदुखी रोगीहरू उपस्थित हुनुभएको छ, उहाँलाई पनि हजुरको ब्लेसिङ आशीर्वाद रहेको होस्। यही कुरा जाहेर गराउँदै अब हामी पहिलो दिनको यो आमस उपचारलाई हामी सुरु गर्न लागिरहेको छौँ। यो 10 दिनसम्म हजुरको आशीर्वाद मिलेको होस् भन्ने बिन्ती चढाउँदै हाम्रो अन्तर्बिन्तीहरू राख्दै गुरु हजुरलाई पनि यस समयमा यस घडीमा याद गर्दै उहाँको आशीर्वाद हामीमा सदा सर्वदा रहिरहोस् आत्मिक नमन चढाउँदै अब हामी पहिलो दिनको उपचारलाई हामी सुरुवात गर्न लागेको छौँ। हामी सबैलाई हजुरको आशीर्वाद मिलेको होस्। सेवाङमी जय जय। आफ्नो बेडमा बसिनुहोस्, जस्तो हातमा ब्लेसिङ वाटर पाइसक्नु भएको छ, हात माथि गर्नुहोस्, आकाशतिर हातले ब्लेसिङ वाटर पाइसक्नु भयो भने ब्लेसिङ पसेर 1 नम्बरमा बसिनुहोस्। सङ्कल्पको साथमा हजुरले आजदेखि सारा मात्र भएर सारा बिमारीहरूको लागि हामी सेवा गर्दैछौँ। हजुरले आफ्नो सारा सङ्कल्पलाई लिएर तपाईँको के पो नाम? ध्यानबहादुर राई। आइसिनुहोस् त। ग्यास्ट्रिक पैताला पोल्ने धमधमाउने पहिलादेखि हो ग्यास्ट्रिक? धेरै भयो है। ल यता आइसिनुहोस्। यहाँ बसिसिनुहोस् त। यहाँको हाम्रो एकजना कहाँ पो हुनुहुन्छ? यहाँको भित्र ल। उहाँलाई यो 8 नम्बर बेडमा लानुहोस् त, उहाँसँग लानुहोस्। हजुर कति भयो यो प्यारालाइसिस हुनुभएको?
म त मोटामोटी 2 वर्ष।
2 वर्ष। प्रेसरले गरेको हो कि अन्य कुरा?
प्रेसर।
प्रेसरले हो। कुन साइड हो यो? Left side, right side?
यो साइड Pressure.
Right side हो। यो 16मा लानुहोस् त, उहाँसँग लानुहोस् ल।
एकदम दुख्छ। यो पनि यस्तो हुने, यस्तो हुने, यस्तो भएको, यस्तो भइबस्छ। यो यस्तो हुँदैन, यस्तो हुन्छ।
बाबा यता आउनुहोस्।
यो हात यो कन्ट्रोल खान्छ। म 2-3 वर्ष भइसक्यो, गएको भएन।
कुन हस्पिटल जानु?
पहिलो।
शङ्खमाया राई, शङ्खमाया राई को हुनुहुन्छ आउनुहोस्।
मास्क पाउनुपर्छ त।
हिजोसम्म
हजुरको ब्याक पेन
ब्याक पेन भएर यो यता चाहिँ बस्दाखेरि
कति भयो?
यो 1 वर्ष भयो, यो चाहिँ 3 वर्ष।
3 वर्ष भयो। औषधिहरू खाँदै हुनुहुन्छ?
अस्ति हड्डी खिएको छैन, एकचोटि गएँ नोबेल होइन, हड्डी खिएको छ भनेर डक्टरले एक्सरे सेक्सरे गर्नु लानुभयो होइन, त्यस्तो केही छैन।
छैन।
नसर्ने आफसे आफ त्यत्तिकै त्यत्तिकै हुर्किएको जस्तो भएर।
अब यो 10 डेजको छ, होल डे आउनुहोस् ल, पुरै 10 दिनै आउनुहोस् ल। ल यता आइसक्नुहोस् त। भोलिदेखि चाहिँ तपाईँको यो ज्याकेटहरू बाहिरै राख्ने, अनि तपाईँको यो ठिक छ यो, अनि यो छ नि, यो भोलि हाफ प्यान्ट छ भने हाफ प्यान्ट लाउनुहोस् ल। तपाईँको यो ब्याकमा गर्नुपर्छ नि, टाइट लुगा लगायो भने के हुन्छ, हिँड्दा है, अनि रिङ्गटाहरू हुन्छ, अलिक कस्ली तपाईँले आउनुहुन्छ। भोलिदेखि चाहिँ कस्ली अलिकति कम्फर्टेबल आइसक्नुहोस् ल। यहाँ आएर चेन्ज गर्दा पनि हुन्छ, यता आएर ल। अहिले यहाँ यो राख्नुहोस्, यो साइडमा राख्नुहोस् उहाँको। अनि तपाईँको मोबाइलहरू घडीहरू कसै बाहिर नै राखिदिनुहोस् ल। उहाँलाई त्यहाँ,
र हाम्रा बिरामी महानुभावहरूलाई के गर्नुभयो साथसाथै हिजोहरू फटाफट भित्र पस्नुभन्दा अगाडि चाहिँ हजुरहरूको घडी, औँठी तथा चेनहरू छ, ज्याकेटहरू छ भने चाहिँ भित्र गएर फटाफट मान्छेलाई दिएर आउनु होला।
अनि उहाँलाई बोलाउनुहोस्। यता आउनु मम्मी, मम्मी यहाँ आउनुहोस् त। यहाँको हाम्रो एकजना सर हुनुहुन्छ, कता उहाँलाई बोलाएर ल्याउँदै गर्नुहोस् त।
र अलिकति पनि हजुरहरूको झोलाहरूमा जुन ज्याकेटहरू छ, प्रियता बास्कोटा, प्रियता बास्कोटा, रामबती चौधरी बेलबारी महाविधिबाट को हुनुहुन्छ? उहाँको उपस्थित चौधरी हुनुहुन्छ होला।
उहाँहरूलाई चाहिँ सिलो लुगा ल, अहिले 10 भयो, 11 बोलाउनुहोस्, 12 भयो, सिलो लुगा छ। यहाँभित्र छिटो आउनुहोस्।
प्रियता बास्कोटा, प्रियता बास्कोटा, भेलामाया विश्वकर्मा,
उहाँको नाम, तपाईँको नाम के हो?
लक्ष्मी चौधरी चौधरी,
हजुर, रामवती चौधरी। एकछिन बस्नुहोस् ल। तपाईँको देब्रे घुँडा दुख्ने पहिल्यैदेखि हो?
भेलामाया विश्वकर्मा,
अहिले चाहिँ दुखेको छ कि छैन? होइन, योभन्दा अरू अहिले के के छ उहाँको? यहाँ बस्नुहोस् मम्मी, यता आइसक्नुहोस् ल।
बेलबारी
यहाँ आउनुहोस्,
नौपाटी अनमोल
यहाँ राख्नु ल,
घिमिरे, चन्द्रप्रसाद घिमिरे,
अनमोल धिमाल। यो चाहिँ भाइ बिचमा भएको है यो कुरा। यता आउनुहोस्, तपाईँ बस्नुहोस्, यता आउनुहोस् मम्मी। नेक्स्ट पेपर पनि ल्याउनुहोस् त, नेक्स्ट पेपर पनि अब सिरियल वाइज कति आइसक्यो? सोह्र आइसक्यो। आउनुहोस्
कुमारी राई बहिनी छिटो भेटाएर
तपाईँको
प्रेसर पनि धेरै भएछ यहाँ।
रविना माइती,
मेरो यो लुगा पनि नहुने, यो उताको कलम पर
रवि माइतीको लुगा यता
समस्या धेरै।
हरिमाया घिमिरे,
हरिमाया घिमिरेलाई बोलाउनुहोस् त।
मणिकुमार मगर, बिरामा 10, हजुर
हजुरको जिउ अहिले ढाडको समस्या है, ढाड पनि दुख्छ।
हरिमाया घिमिरे, हरिमाया घिमिरे हजुर आउनुहोस्।
ढाडको समस्या, आँखाको समस्या।
एकजना बिरामीलाई चिकित्सा हुनुहुन्छ अरे हाम्रो दाजुको
अब दाहिने हातको समस्या।
उहाँलाई हजुरले भन्दा अगाडि कपाल टिकाउन के हुन्छ होला, उहाँले के गर्नुहुन्छ?
प्यारालाइसिस छैन, प्यारालाइसिस चाहिँ वेट गर्नुपर्छ भन्नुहोस् ल। अरू बोलाउनु मम्मी यता आउनु। अब एकजना बोलाउनु, एकजना।
रविना धिमाल, रविना माइतीलाई बेला गर्ने को हुनुहुन्छ? अनि बिना धिमाल 11 8। रेडियो बस्दा बजाइदिनुहोस् ल। बिना धिमाल चाहिँ
एकछिन है। तर त्यसमा चाहिँ सबै होल बडीको नै उपचार हुन्छ। त्यसले गर्दाखेरि हजुरले भित्र गएर पनि मेरो छुटेको छ भने, यहाँ लेख्नु छुटेको छ भने चिन्ता नगर्नुहोस्, भित्र गएर हिलरलाई भन्नुपर्ने हुन्छ मेरो यो यो समस्या छ।
यता आउनुहोस्।
आज यहाँ मोरङ जिल्लाको लक्ष्मीमार्ग सेमिचुङ जिल्ला भवनमा चाहिँ आज आमस 10 दिने आमस उपचार भइरहेको छ र यस मोरङ जिल्ला अध्यक्ष धनकुमार राईज्यू हामीसँग हुनुहुन्छ।
सविता राई, सविता राई पनि खुट्टा धोएर रेडी अवस्थामा रहिदिनुहोस्।
सेवाङमी बाबा, आज यो ठाउँमा यो मोरङमा अथवा लक्ष्मीमार्गमा आमस एउटा आयोजना उपचारको लागि आयोजना गर्नुभएको छ।
कृष्ण अर्जुन शाह,
तपाईँहरूले यो आयोजना गर्नुको लागि अथवा के कहाँबाट चाहिँ यो आवश्यक देखियो यो आमस उपचार गर्नको लागि के भनिदिनुहुन्छ कि?
हस् त, धन्यवाद छ हजुरलाई, हजुरको प्रश्नलाई।
हजुर हजुर।
म कसरी जवाफ दिन चाहन्छु भने यो हामीले 10 दिवसीय आमस उपचार हामीले यहाँ आज समुद्घाटन गरिसकेका छौँ र हामीले अहिलेसम्म हाम्रा गाउँघरका छरछिमेकीका गतिविधिहरूलाई हामीले हेर्दाखेरि जो कि धनीमानीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ जस्तो पनि बिमार हुनुहुन्छ उहाँहरूलाई केही जस्तो नै हुँदैन।
शुभकला राई लेकाङ 5, उहाँ पनि खुट्टा धोएर रेडी अवस्थामा रहिदिनुहोस्। शुभकला राई, उहाँको नाम आयो।
तर हामी गरिब वर्गको जुन बिरामीहरू छौँ ती बिरामीहरूले चाहिँ उपचार गर्न पनि सोर्स लगाउनु पर्ने हुन्छ र
हरिमाया घिमिरे को हुनुहुन्छ? अघि यहाँनिर बिरामी कार्ड छोड्नु भएछ। हरिमाया घिमिरे पथरी 46 10।
सोर्स मात्रै नभएर पैसा जुटाउनु पर्ने हुन्छ। र त्यो अवस्थामा हाम्रो हेभेनली निर्माण पाथ मोरङ जिल्लाले आयोजना गरेको छ गुरु हजुरको जुन दर्शनद्वारा। र यसमा चाहिँ हामीले आमस भनेर भनिराखेको हुन्छौँ र सुनिराख्नु पनि भएको होला।
रत्न कुमारी राई भेगा नम्बर भारत।
र आमस भनेको चाहिँ आत्मा, मन, शरीर हो। यो तिनवटा कुराबाट नै जे जति पनि हाम्रा रोगहरू, व्यथाहरू, कष्टहरू चाहिँ सिर्जना हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भइसकेको छ।
भित्र जानुभयो।
र यी मात्रै नभएर हाम्रा जुन चाहिँ खानपानहरू हुन्छ, बोली वचनहरू हुन्छ, यी बोली वचन मनहरूले नै हामीलाई चाहिँ सदैव अगाडि बढाउने या पछाडि बढाउने यी सबै मनले नै गरिराखेको हुँदो रहेछ। र यही कुरोको जुन अझ हामीले उपचार विधि जुन हिलिङ मेथड पनि भन्छ र यो प्रविधिलाई अझ हामीले समुद्घाटन गरेका छौँ। हजुरहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि मलाई सुन्दै हुनुहुन्छ, हजुरहरू पनि हजुरहरूको गाउँघरमा कोही दुख बिमारहरू हुनुहुन्छ भनेदेखि हजुरहरू पनि आउन सक्नुहुन्छ।
देवराज राई, देवराज राई,
हामीले निःशुल्क उपचार गरिरहेका छौँ। हामीले जसमा कि यहाँ इन्ट्री फीको कुरा पनि धेरै चल्यो, धेरैले सोध्नुभयो, हामीले इन्ट्री फी पनि राखेको छैनौँ र उपचार गरिरहेका छौँ। जो कि अलिक अशक्त बिरामीहरू हुनुहुन्छ भनेदेखि उहाँहरू पनि आउनुहोस्, आफ्नो ओढ्ने ओछ्याउने लिएर आउनुहोस्। र हामीले जुन बस्नको लागि पनि हामीले तम्बु बनाइसकेका छौँ, तम्बुमा हामी बस्छौँ।
राई खुट्टा धोएर रेडी अवस्थामा रहनुहोस्।
यहाँ अहिले भित्र उपचार गरिरहेको ठाउँमा पनि यसो अलिकति हेर्नुभयो, भ्रमण गर्नुभयो, कस्तो पाउनुभयो बिरामीको हालत र बिरामी उपचार भइरहेको कस्तो देख्नुभयो यहाँहरूले?
बालमती राई,
जसमा कि मैले भित्र गएर केही भ्रमणहरू गरेँ,
कुमार राई पनि खुट्टा धोएर रेडी अवस्थामा रहनुहोस्।
हजुर
त्यहाँ चाहिँ मैले धेरैभन्दा धेरै प्यारालाइसिसहरू नै देखेँ र प्यारालाइसिसहरूलाई नै उपचार गरिरहेको र त्यहाँ जति पनि हाम्रा हिलरहरू हुनुहुन्छ, हिलरहरू चाहिँ अहिले धेरैभन्दा धेरै बिरामीहरूलाई उहाँहरूले ठिक पारिसक्नु भएको छ, निको पारिसक्नु भएको छ।
हजुर।
मान्यौँ हजुरहरूलाई लाग्छ होला अझ यो मोरङ जिल्लाको जुन लक्ष्मी मार्गमा मात्रै हो भनेर, तर यो होइन। हाम्रो नेपाल अधिराज्यभरको कुना अनि कन्दरामा नै चलिराखेको छ र त्यही हिलरहरू चाहिँ अझ यहाँ हाम्रो उपस्थित भएर उहाँहरूले चाहिँ उपचार दिइराख्नु भएको छ। मैले चाहिँ त्यही अनुसार नै त्यहाँ देखेँ।
उहाँलाई
र अब अरू अरू बिरामीहरू पनि छन्, अरू अरू बिरामीहरूलाई पनि उपचार दिइराख्नु भएको छ। र अब आजकै दिन चाहिँ नभनौँ, भोलिको दिन या पर्सिको दिनबाट चाहिँ हामीले फेरि टेस्टमनी पनि हामीले लिने गर्छौँ, उहाँहरूसँग बुझ्ने गर्छौँ।
बालकृष्ण तिमसिना, बालकृष्ण तिमसिना,
मोरङ जिल्लाभरिको भरिमा 11वटा एकाइ छ।
भक्त बहादुर खड्का,
11वटा एकाइले पनि चामल, रासन पानी, तेल, चिनीहरू अनि रकमहरू पुरा सहयोग गरिराख्नु भएको छ भनेर मैले जानकारी दिएँ सर।
नवलक्ष्मी तामाङ राई सुन्दर हरेच्याबाट उहाँ पनि खुट्टा
आमस उपचारको पहिलो दिनको विवरणहरू सम्पूर्ण र अगाडिको केही दिनहरूको पनि जानकारी उपलब्ध गराइदिनु भयो, जसको लागि हजुरलाई धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
जय प्रेम।
जय प्रेम।
खुट्टा दुखाउने रोगहरू बिस्तारै गर्नु, हजुरहरूले हात दुख्नुहुन्छ ल। फटेन्द्र राई रेडी अवस्थामा रहिदिनुहोस्। हजुरहरू बेसु माझी, बेसु माझी, कविता राई निगारी, शुभकला राई, नेपालमा शुभकला राई।
सबै यात्री बनौ, विश्वास गरी नजिक सबै यात्री बनौ। जसको विश्वास पवित्र छ स्वर्गमा बस्न सक्छौ। जसको विश्वास पवित्र छ ईश्वरमै विलीन हुन्छौ रहन्छु। म हुँ एउटा यात्री, सधैँ हिँडिरहन्छु। संसार आज जल्दै
हजुरहरू जति पनि उपचार लिने हुनुहुन्छ, हजुरहरू सबैले जुत्ताहरू लाउनु भएको छ भने जुत्ताहरू खोलेर खुट्टा धोएर रेडी अवस्थामा रहनुहोस् है।
आज तपाईँ 7मा आउनुभयो, अब भोलि छिटो आउनुभयो भने, अब भोलि आउनुभयो भने अब यसलाई खासै पेन्सिलले लेखिदिएको छ भने उहाँहरूले लेख्दैन, यसलाई मर्केर भोलि आउनुहुन्छ। जस्तो पेन्सिलले भोलि तपाईँ कुन उयसमा आउनुहुन्छ। हस्।
हाम्रा भोलिन्टियरज्यूहरूलाई बस्ने अवस्था सहज बनाइदिनलाई म अनुरोध गर्न चाहन्छु। यदि चेयरहरू छैन भने म्याटहरू ओछ्याइदिनुहोस् मणि बाबाहरूलाई।
जय होस् तिम्रो सृष्टिकर्ताको, जीवन दाताको, स्वामी विश्वविधाताको, प्यारो मुक्तिदाताको।
बागमती राई, कुमार राई।
जय होस् तिम्रो सृष्टिकर्ताको, जीवन दाताको, स्वामी विश्वविधाताको,
ए आइपुग्नु भयो?
हामी पनि बिरामी भएर आएको
अनि कहाँबाट आउनुभयो लु?
हामी त पथरीबाट आएको नि मामा। अहिले मेरो रामकुमारी।
के नाम हो हजुरको? के बिमार छ हजुरलाई?
मेरो त यो हात र आँखा उपचार गर्नु आएको नि मामा।
ए ए अहिले यहाँ लिइसक्नुभयो?
छैन नि, लाइनै पुग्न सकेको छुइनँ।
ए छैन, लाइनमा हो? ए लु यता चाहिँ नाम भनिदिनु पऱ्यो पहिले।
यता
जसोदा राई, उर्लाबारीबाट आएको।
कहाँबाट आउनुभयो? के समस्या हजुरको?
मेरो घुँडा दुख्ने सबैभन्दा मुख्य समस्या, त्यहाँदेखि यसो ढाड कम्मर दुख्ने, अनि हातहरू यस्तो झमझम गरेर निदाउने, अनि टाउको समस्या छ मेरो टाउको।
मुख्य? हजुर। ए टाउको समस्या। ए अब यो सबैको समस्या चाहिँ उपचार यहाँ आजदेखि सुरु भएको छ। अब तपाईँहरूको उपचार अवश्य हुन्छ।
आएकै भनेर आएको त आज त भ्याउँछ जस्तै छैन हौ, भोलि मात्रै आउनुपर्छ होला फेरि।
हजुर हजुर। अब भ्याउनु पर्छ।
चराचर जगतको मालिक, भुल पाप क्षमा गरिदेऊ, भुल पाप क्षमा गरिदेऊ। जय होस् तिम्रो सृष्टिकर्ताको, जीवन दाताको, स्वामी विश्वविधाताको, प्यारो मुक्तिदाताको।
बेबी कुमारी राई को हुनुहुन्छ? बेबी कुमारी राई, चितलाङगुङ 6 बेबी कुमारी राई,
डम्बर ध्वज लिम्बू। यसपछि हजुरको ल।
रत्न कुमारी राई,
मनको अशान्ति शान्त पारिदेऊ, विकृतिबाट टाढा राखिदेऊ।
शेरमान परियार रमाइलो, उमेर 64, खुट्टा फेर।
मनको अशान्ति शान्त पारिदेऊ, विकृतिबाट टाढा राखिदेऊ। आत्मज्ञान देऊ, चराचर जगतको मालिक, दुःख सहने
कता खोज्नुभयो दाजु? ए खोइ को नि त? दर्शकवृन्द, हामीले तपाईँलाई 10 दिवसीय आमश उपचार हुँदै गरेको भिडियोहरू केही देखायौँ।
कृपया गरी जहाँ भए पनि यहाँ सम्पर्क गरिदिनु अनुरोध गर्दछु।
यहाँ तपाईँले हेर्नुभयो। आज समुद्घाटन भयो अनि बिरामीहरूलाई चाहिँ आज झनै अहिलेसम्म 150 झनै नआएको छ। अब बिरामीहरू आउने क्रम जारी नै छ र यसरी नै प्रत्येक दिनको भिडियोहरू हेर्नको लागि सर्वधर्म युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हामी प्रत्येक दिनको भिडियोहरू हामी यसै च्यानल मार्फत यस आमश उपचारको सबै हजुरहरूलाई जानकारी गराउनेछौँ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। तबसम्मको लागि सेवाङमी, जय प्रेम।